सो ब्याक्टेरियामै जाउँ न त। सो ब्याक्टेरिया भनेको के हो? एउटा टेक्स्ट बुक डेफिनेसन हामीले बच्चादेखि पढ्दै आएकोहरू कति छन् होला, होइन? तर सिम्पल भाषामा एकदमै बेसिकमा बुझाउनु पऱ्यो भने चाहिँ ब्याक्टेरियालाई कसरी बुझाउने भयो?
ब्याक्टेरिया यस्तो, अब अघि भने जस्तै ब्याक्टेरिया भनेको चाहिँ एउटा माइक्रो अर्ग्यानिजम्स हो, जुन चाहिँ हामीले देख्न सकिँदैन तर सबै ठाउँमा छ। त्यो भन्न खोजेको चाहिँ एउटा उसको पनि एउटा लाइफ हुन्छ, होइन? ब्याक्टेरिया पनि उसको लाइफ हुन्छ। त्यो चाहिँ हामीले कल्चर गरेर चाहिँ हामीले देख्ने हो, नभए चाहिँ त्यो चाहिँ जहाँ पनि हुन्छ। त्यो हिसाबले चाहिँ ब्याक्टेरिया भनेको अब माइक्रो अर्ग्यानिजम्स हो, जसको लागि हामीले हेर्नलाई चाहिँ कि त उसलाई प्लेटमा खुवाएर प्लेटमा देखिन्छ different thousands, millions of colonies, नभए चाहिँ हामीले इन्डिभिजुअल कोलोनिज हुन्छ उसको त, किनकि उसको त 20-20 मिनट्समा त्यो रेप्लिकेट भइरहेको हुन्छ।
कोलोनिज हुन्छ।
त्यो हिसाबले त त्यो होइन, त्यो उसको हुन्छ।
All kinds of bacteria.
जस्तो फर इक्जाम्पल मैले काम गर्ने ब्याक्टेरिया भनेको एक्टिनोमाइसिटिज भयो। त्यो चाहिँ अलिकति स्लो ग्रोइङ हो। त्यो चाहिँ उसको ब्याक्टेरियाको अब मेटाबोलिजम हेरेर, उसको टाइप हेरेर चाहिँ हुँदो रहेछ क्या। कोही स्लो ग्रोइङ हुँदो रहेछ, कोही फास्ट ग्रोइङ हुँदो रहेछ। जस्तै हामीले इकोली सुन्छौँ नि, इकोलाई चाहिँ एकदम फास्ट रेप्लिकेट हुन्छ। त्यो फास्ट रेप्लिकेट हुने भनेको चाहिँ के भन्दाखेरि आज हामीले इकोलाईको कल्चर या इकोलाई अब फोहोर पानीबाट हामीले इकोलाई निकाल्न खोज्यौँ भने चाहिँ भोलि नै छ कि छैन भनेर थाहा हुन्छ कि। जस्तै अर्को फर इक्जाम्पल स्लो ग्रोइङ भनेको चाहिँ उसलाई चाहिँ आज हामीले उसलाई ग्रो गर्न खोज्यौँ भने चाहिँ उसको एक्चुअल ब्याक्टेरिया चाहिँ वान विक पछि बल्ल देखिन्छ।
ए ओके।
त्यो हिसाबले चाहिँ slow growing and fast growing भन्ने पनि हुन्छ। अनि कुनै कुनै टाइनीदेखि लिएर अलिकति ठुलो ब्याक्टेरिया भन्ने पनि हुन्छ, होइन? त्यो चाहिँ अब माइक्रोस्कोपिक भ्यूमा चाहिँ डिफ्रेन्ट उसको साइज, सेपहरू हुन्छ। अनि उसको अलिकति डिटेल मर्फोलोजीको कुरा गर्ने हो भने हामीले जब माइक्रोस्कोपमा हेर्छौँ नि, उसको पनि एउटा चार पाँचवटा, छ सातवटा सेप हुन्छ कि, स्पेसिफिक हुन्छ। जस्तै इकोलाई भन्ने छ भने उसको स्पेसिफिक सेप हुन्छ।
सो त्यो सेपबाट हामीले आइडेन्टिफाई गर्छौँ कुन ब्याक्टेरिया भनेर।
प्रिलिमिनरी आइडेन्टिफिकेसन चाहिँ हामीले त्यसबाट गर्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ हामीले त्यो ब्याक्टेरिया केबाट आइसोलेट गरेको छौँ र हाम्रो टार्गेट ब्याक्टेरिया के हो। जस्तै फर इक्जाम्पल हामीले फोहोर पानीबाट या ढलको पानीबाट हेऱ्यौँ भने चाहिँ त्यहाँ कोलिफर्महरू चाहिँ हामीले सस्पेक्ट गरेर आइसोलेट गरेका हुन्छौँ नि। अब त्यहाँ अलिकति युजफुल ब्याक्टेरियाहरू कम पाइन्छ, किनकि त्यो भनेको त अलिकति कन्टामिनेन्ट्स हो, होइन? अलिकति त्यो हिसाबले चाहिँ यदि हामीले इकोली आइसोलेट गर्न खोज्यौँ भने चाहिँ पहिला त्यो इकोलीलाई के मनपर्छ, होइन, उसलाई ग्रो गराउने के हो? किनकि त्यो सिवेज, त्यो पानीमा त मिलियन्स अफ ब्याक्टेरिया हुन्छ। हामीलाई चाहियो कोलिफर्म्स या इकोली, जुन चाहिँ एउटा target.
Millions of different types of अनि यो are these like millions of different types of bacteria identified?
different types of bacteria हुन्छ। अँ, एकदम। अब यो यसो हेर्दाखेरि चाहिँ जुन अहिले मैले कल्चर मिडिया भने नि, यो चाहिँ जति पनि हाम्रो यो ब्याक्टेरियाहरू छ नि इन्भाइरोमेन्टमा, 5% मात्र आइसोलेट गर्न सकिन्छ क्या। त्यो भनेको त हामीले जति पनि अहिले थाहा भइरहेछ नि ब्याक्टेरिया, त्यो भनेको त 5 टु 10% मात्र आइसोलेट गरिरहेको छौँ। तर त्यसको जुन यो 95% छ नि, यसको पनि उपाय छ। त्यसलाई चाहिँ मेटाजिनोमिक्स भन्छ, होइन? त्यो चाहिँ अहिले एकछिनमा आउँला हामी। त्यो भनेको चाहिँ के भन्दाखेरि हामीले जुन कल्चर गर्छौँ नि, एउटै टाइप अफ, जस्तै इकोलाईलाई यो खानेकुरा मनपर्छ भनिसकेपछि हामीले के गर्छौँ, उसलाई त्यो कल्चरमा ग्रो गर्छौँ भनेपछि त्यो कल्चर, किनकि ऊ त इन्भाइरोमेन्टमा त्यो कल्चर बाहेक उसको आफ्नै कन्डिसन हुन्छ, आफ्नै स्ट्रेस हुन्छ। त्यो हिसाबले चाहिँ जुन 95% हुन्छ नि, त्यो चाहिँ हामीले कल्चर नगरिकन त्यो पानीबाट हामीले जति पनि ब्याक्टेरियाहरू हुन्छ नि, त्यसको होल डिएनए निकालेर अनि त्यसलाई आइडेन्टिफाई गर्छौँ क्या। त्यो भयो भने के भयो भन्दा कल्चरमा आउने एउटा दुइटा ब्याक्टेरिया मात्र आएन। कल्चर गऱ्यौँ भने त जस्तै इकोलाई आउला, क्लेब्सेला आउला, साल्मोनेला आउला, होइन? तर हामीले सिधै उसको जति पनि छ नि त्यहाँ मिलियन्स अफ ब्याक्टेरियाको डिएनए निकालेर त्यो डिएनएलाई सिक्वेन्सिङ गरेर के छ भनेर थाहा पाउन ट्राई गऱ्यौँ भने चाहिँ त्यो 95%बाट पनि हामीले धेरै कुरा आइसोलेट गर्न सकिन्छ।
सो युजली जब यो सिवेजको कुराहरू प्र्याक्टिकल युसेजमा आउँदाखेरि यो 95%को डिएनए निकालेर गर्ने is like common process, frequently भइरहने प्रोसेस हो? I mean like
हुन्छ, किनकि मान्छेहरूले कम्पेयर गरिँदो रहेछ क्या। त्यो 5% हामीले कल्चरमा गर्ने र त्यो 95%बाट सिक्वेन्सिङमा गर्ने चाहिँ के रिलेटेड छ भनेर। अनि त्यो गऱ्यौँ भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि हामीलाई अलिकति एप्लाइडतिर जानलाई चाहिँ हामीलाई ब्याक्टेरिया नै चाहिन्छ कि। किन भन्दाखेरि हामीले डिएनए निकाल्यौँ भने त्यसबाट आउने त सिक्वेन्सिङ हो, त्यो भनेको एटिजिसीको न्युक्लियोटाइड सिक्वेन्स हो। त्यसबाट चाहिँ हामीले कुन ब्याक्टेरिया छ मात्र थाहा पाउँछौँ कि। त्यसलाई एप्लाइड गर्नलाई चाहिँ हामीलाई त्यसलाई कल्चर गरेर, ब्याक्टेरियालाई ग्रो गराएर, अनि त्यसपछि त फर्मेन्टेसन गरेर, जस्तै हामीले अघि भने जस्तै अल्कोहल बिभरेजहरू बनाउने भनिन्छ नि, त्यसको लागि चाहिँ हामीले फङ्गाई नै चाहियो क्या, होइन, ब्याक्टेरिया नै चाहियो। त्यो हिसाबले चाहिँ हामीले अलिकति रिसर्च पर्पजको लागि हो भने चाहिँ हामीले मेटाजिनोमिक्स गरेर।
What is metagenomics?
मेटाजिनोमिक्स भनेको चाहिँ अघि भने जस्तै कुनै एउटा सोइल छ, वाटर छ, त्यसबाट चाहिँ हामीले कल्चर नगरिकन डाइरेक्ट जति पनि अर्ग्यानिजम छ नि, त्यसको डिएनए निकाल्छौँ। त्यो डिएनए निकालिसकेपछि त्यसलाई सिक्वेन्सिङ गर्छौँ। त्यो भनेपछि उसले त्यो स्याम्पलमा जति पनि हाम्रो ब्याक्टेरियाहरू छ नि, त्यो हामीले फेरि प्राइमर कुन युज गर्छौँ अनि के के हाम्रो टार्गेट हो, त्यो अनुसारले हुन्छ। किनकि त्यहाँ त ब्याक्टेरिया, भाइरस, प्यारासाइट्स, फङ्गाई सबै हुन्छ नि। यदि ब्याक्टेरिया निकाल्नु पऱ्यो भने चाहिँ हामीले त्यही अनुसारले सेटअप गर्छौँ। अनि त्यसपछि त्यहाँ कति कति ब्याक्टेरिया छ, कति कुन लेभलमा छ, कति पर्सेन्टेजमा छ चाहिँ सबै भन्छ। त्यो चाहिँ विदाउट कल्चर मेथड गर्ने चाहिँ मेटाजिनोमिक्स भनिन्छ। कल्चर गर्ने चाहिँ हामीले कल्चर आइसोलेसन भनिन्छ।
सो यसको पर्पस चाहिँ के हो? यो 95% of bacteria figure out गर्नुको पर्पस के हो?
यस्तो, जस्तै हामीले केही स्याम्पल लियौँ भने त्यसमा त एउटा दुईवटा बाहेक धेरै कुरा ब्याक्टेरियाहरू छ। त्यो हामीले कसरी थाहा पाउने भन्दाखेरि मेटाजिनोमिक्सबाट थाहा पाइन्छ। अनि त्यसपछि मेटाजिनोमिक्स गरिसकेपछि हामीलाई चाहिने ब्याक्टेरिया त्यहाँ छ कि छैन, यदि छ रहेछ भनेपछि हामीले त्यसलाई ग्रो हुने स्पेसिफिक अगार या स्पेसिफिक खाना प्रोभाइड गरेर त्यो ब्याक्टेरियालाई ग्रो गरेर अनि चाहिँ त्यसलाई फर्दर एप्लाइड या फर्दर युजफुलतिर चाहिँ जान सकिन्छ भनेर चाहिँ हो।
ओके, now ब्याक्टेरियाको कुरा गर्दाखेरि let's go back to basics. हामीले गुड ब्याक्टेरिया भन्यौँ, ब्याड ब्याक्टेरिया भनेर भन्यौँ, what is it? किनभने चाहिँ लट अफ पिपललाई चाहिँ ब्याक्टेरिया भनेको नराम्रो मात्रै सोच्छ नि, तर लाइक अब अघि भने जस्तो फर्मेन्टेसनमादेखि लिएर दुध, दही, what ever it is, धेरैवटा फङ्सन्समा काम लाग्ने थियो। हाम्रो गटको फेरि हेल्दी ब्याक्टेरिया भयो, सो मेनी थिङ्स होइन। ब्याक्टेरिया भएन भने पनि इकोसिस्टम चल्दैन in a way. Now what is good bacteria?
Okay.
पाँचवटा कुरा गरौँ।
पहिला ब्याड ब्याक्टेरिया भनेको त सबैलाई थाहा छ। रोग जुन लाग्छ, त्यो डिजिज लाग्नेहरू चाहिँ हामीले ब्याड ब्याक्टेरिया भनेर भन्छौँ। गुड ब्याक्टेरिया भनेको चाहिँ जस्तै अघि हजुरले भने जस्तै हाम्रो ह्युमन बडीमा पनि हुन्छ नर्मल फ्लोराहरू, जसले गर्दा चाहिँ ब्याड ब्याक्टेरियाहरूलाई चाहिँ उसले ग्रो हुनबाट बचाउँछ। त्यही भएर हामीले जुन यो डाइटहरूको कुरा गर्छौँ नि, गट ब्याक्टेरियाहरूलाई, हेल्दी ब्याक्टेरियाहरूको कोलोनी बढी भयो भने उसले गर्दाखेरि चाहिँ ब्याड ब्याक्टेरियाहरूको कोलोनाइजेसन चाहिँ कम हुन्छ। त्यो हिसाबले चाहिँ हामीले गुड ब्याक्टेरिया भनेको चाहिँ आफ्नो बडीको लागि अलिकति मेटाबोलिजमहरू कसरी गर्दैछ ह्युमन बडीभित्रको, त्यो भयो। अर्को गुड ब्याक्टेरिया भनेको चाहिँ अघि हजुरले भने जस्तै डिफ्रेन्ट प्रडक्टहरू बनाउनलाई चाहिँ गुड ब्याक्टेरियाहरू युजफुल हुन्छ। जस्तै दही बनाउँछौँ हामी, होइन, अल्कोहोलिक बेभरेजहरू बनाउँछौँ। अर्को भनेको चाहिँ अहिले हामीले सुनिरहेको जुन यो एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कुरा छ नि, यो एउटा प्रब्लम भयो। तर यसको सल्युसन के हो भन्दाखेरि चाहिँ त्यही गुड ब्याक्टेरिया हो क्या। अब यो त्यो गुड ब्याक्टेरियाभन्दा अलिक अगाडि चाहिँ यो एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कुरा गर्नुपर्दा चाहिँ हामीलाई थाहा छँदैछ होइन, हामीले जुन एन्टिबायोटिक्सहरू लिन्छौँ, त्यो मिसयुज, ओभरयुज या हुन्छ नि इम्प्रपर युजले चाहिँ हामीलाई त्यो एन्टिबायोटिक रेजिस्टेन्सहरू भइरहेको हुन्छ होइन। त्यो भनेको चाहिँ ब्याक्टेरियाले चाहिँ अब जस्तै हामीले औषधि खायौँ भने, ए यो त पहिलाको इन्कम्प्लिट डोज थियो, अब त मेरोमा म्युटेसन भइसकेपछि चाहिँ ब्याड ब्याक्टेरियाहरूको चाहिँ ग्रोथ बढी हुने हो कि। त्यसले गर्दाखेरि चाहिँ त्यो इन्कम्प्लिट डोज भयो भने चाहिँ त्यो ब्याड ब्याक्टेरियाहरू बढी भएर चाहिँ हामीलाई त्यो रोग लागेको सन्चो नहुने हो। तर त्यसलाई अब एन्टिबायोटिक रेजिस्टेन्स त भयो होइन, किन भयो भन्दाखेरि हामीलाई नयाँ ड्रगहरू नभएको हिसाबले। किनकि हामीले औषधि खाइरहेछौँ, एन्टिबायोटिक खाइरहेछौँ, के खाइरहेछौँ भन्दाखेरि जुन हामीले नर्मल फर इक्जाम्पल एमोक्सिसिलिन हुन्छ, क्लोरामफेनिकल हुन्छ, त्यही खाइरहेछौँ नि। तर ब्याक्टेरियाहरूले त रेजिस्टेन्स गरिसक्यो। अब यहाँ गुड ब्याक्टेरिया र अलिकति मेरो रिसर्चसँग रिलेटेड कसरी आउँछ भन्दाखेरि चाहिँ यो रेजिस्टेन्स प्रब्लम सल्भ गर्नलाई चाहिँ हामीले वान अफ the way भनेको चाहिँ नयाँ एन्टिबायोटिक पत्ता लगाउने। किनकि त्यो ब्याड ब्याक्टेरियाले त्यो नयाँ एन्टिबायोटिक त उसले कहिले पनि त्यस्तो ट्रिगर गरेको छैन, उसले कहिले पनि थाहा पाएको छैन। भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यो ब्याड ब्याक्टेरिया चाहिँ मर्ने चान्स बढी हुन्छ त्यो नयाँ एन्टिबायोटिक्स अर नयाँ कम्पाउन्ड अर सेकेन्डरी मेटाबोलाइट्स भनिन्छ। त्यो हिसाबले चाहिँ अब त्यसलाई स्पेसिफिकली भन्नुपर्दा चाहिँ गुड ब्याक्टेरिया भनेर चाहिँ हामीले एक्टिनोमाइसिटिज भनेर भनिन्छ अर मिक्जो ब्याक्टेरिया भनिन्छ, जुन चाहिँ मेरो यो पिएचडीको रिसर्च पनि हो होइन। त्यो चाहिँ हामीले सोइलबाट आइसोलेट गरिन्छ।
Is it one particular ब्याक्टेरियाको नाम हो? ग्रुप अफ ब्याक्टेरियाको एउटा?
Group of bacteria.
Okay,